सट्टा बेच्छ भने हामी जाँदैछौँ। बिस्तारै चलायो, बिस्तारै चलायो भने साथी चट्ट लाएर चट्ट लाएर अहिले चाहिँ हामी चट्ट यो अन्डाहरू बेचेर भ्यायो भने हामी घर जानेछौँ होइन। अहिले चाहिँ अब अन्डा बेचौँ, हेरौँ कस्तो हुँदो रहेछ बेचै है। राम्रो भयो भने अब छिटै भ्याइहाल्छ भने गइन्छ यता मेरो साथीहरूसँग चाहिँ एक मात्रै हान्न
तर
तर अन्डा बेचेर भ्यायो भने चाहिँ छिटै गइन्छ घर। अहिले अन्डा बेच्छौँ, कहाँ कहाँसम्म जान्छ सबै राम्रो राम्रो ठाउँ छ। आज चाहिँ के अरे जाने हस्पिटल जाने जाँदैछौँ गाई। अब हेर्न सक्नुहुन्छ तपाईँहरू, सर जाँदैछौँ। अलिक बिस्तारै स्पिड चलाउनु नि। साथीले चाहिँ अब बाइक धेरै जान्दैन क्या मेरो साथीले, स्कुटी चाहिँ फेरि डर कुदाउँछ, बाइक चाहिँ धेरै कुदाउँदैन।
हो
त्यही भएर मैले चाहिँ अब बाइक एकदम राम्रो चलाउँछु।
सिकाउनु पर्छ।
अब यसले होइन सिकाउँदैछु म, प्र्याक्टिस गर्दैछ होइन यसले पनि। अनि केही गरेपछि अब पछि त हुन्छ नि, त्यही त धेरै भयो, तर राम्रै चलाउँछ है। त्यही पनि सिकाउन पऱ्यो नि त अब आफ्नो साथी भइसकेपछि त होइन। चट्ट लाएर सर जाँदै जान्छौँ हामी एकैचोटि अर्को अनि बेचेर भ्यायो भने चाहिँ घरतिर फर्किने सम्भावना हुन्छ। यहाँ एक पेटी चाहिँ पसलमा बुझाउन थियो, त्यही बुझाएर आयौँ होइन। अब चाहिँ हामी सर जाँदैछौँ। चट्ट पछाडिको सिट चाहिँ घामले होइन दामी देखिरहेको, टक्क लाएर सर जाँदैछौँ। सरी हान्नुपर्छ साथी यस्तो कुनामा त है, बिस्तारै ए गियर डाउन गर, गियर अगाडि बिस्तारै हो क्या हाल्ने, झ्याप झ्याप हाल्नु हुन्न कि साथी। स्पिड हाल्यो भने के अरे झ्याप झ्याप हान्यो भने एक गियरमा झ्याममा आएर यस्तो स्लो लिइदिन्छ कि उल्टै पल्टाइदिन सक्छ। त्यही भएर चट्ट सर चलाइरहने, छोड्दा पनि नछोड्ने, झ्याप इमर्जेन्सीमा रोक्नुपर्छ साथी, त्यही हो। सर
एकमा हाल्ने।
कुदा न कुदा पहिला अलि स्पिड। सर साथीलाई चाहिँ सिकाउँदैछु सुन, झ्याप उता बाट एक्सिलेटर लिन छोड्यो भने दुईमा पनि तान्दैन के। अँ अलिकति एक्सिलेटर लियो भने चाहिँ तान्छ के दुईमा नि। सर पिच रोडमा त्यत्तिको पिच रोडमा त तानिहाल्छ नि होइन गाइज। मेरो साथीले नि जानेर एक्सपर्ट भयो भने चाहिँ केही हुन्छ, मलाई पनि धेरै सजिलो हुन्छ होइन। ढुक्क भर अहिले त अलिक डर लाग्छ कि बिस्तारै चला भनेर भन्ने हुन्छ नि त, त्यही भएर अलिक डर लाग्छ गाइज है। ल गाइज सर जाँदैछ होइन, गइरहेको छ। म प्लास्टिक हामी चाहिँ उता त माथि है। अहिले चाहिँ चट्ट बाइक चाहिँ कडक लिएर हिँड्यो है उहाँले त है, सन्तोष दाले बाइक यस्तो बाइक अझ मोडिफाई हान्नुपर्छ यस्तो दामी। जा जा सुल्लो सुल्लो बगा बगा बगाउनु पर्छ कि सुल्लो। भाइ बहिनीहरू रेस बाइक आउनु हो, त्यसरी चट्ट चलाउनु सिक्न पर्छ साथी। बाइक चलाउनु सिक्यो भने धेरै फाइदा हुन्छ नि, कहिले कता आउनुपर्छ होइन, माथिकन ढुक्क तरिकाले चलाउनु पर्छ कि साथी बाइक चाहिँ। सर है।
जानु जा बटरकै बाइक आहा। चट्ट बाटो चाहिँ यस्तो दामी छ नि गाई यतातिर है। सर जाँदैछौँ। आयो है। यता रानटारीबाट यो रानटारी बाटो भित्र छिर्ने हो। चट्ट लाएर। हेलो दाइ, के छ? जानु जा, जा। कुदा, कुदा, कुदा। बाटो चाहिँ यस्तो मिठो छ। त्यस्तो नगर के। जान जा। जान जा। पहिला उकालोसम्म जा। कहाँसम्म जान्छ त्यहीँसम्म जाने हो। लोकेसन चाहिँ यही हो गाइस, यतातिर घुम्ने ठाउँ छ। हिजो गइरहेको थिएँ है, अनि हिजो गएर अर्को साथीसँग मगाएको। हिजो चाहिँ अब त्यस्तै बाध्यताले बाइक चलाउनु नजाने भएको कारणले चाहिँ त्यस्तो गर्न पाएन कि भ्लग बनाउनु पाएन। आज चाहिँ अब साथीले अलिअलि जाने भएर मैले लिएर हिँडिरहेको छु। अब गइन्छ चट्ट बनाइन्छ है। यता हिँड्ने त माथि माथि उता उता माथि माथि कुदाउ साथी कुदाउ। लिनुपर्छ कि ब्रेक सेक त्यो ध्यान ध्यान नपार है साथी है।
त्यो क्लोज लिएर हो कि?
अँ त्यस्तो लियो भने क्लोज नलि, उकालोमा लिनै पर्दैन, क्लोज छोडिदिइहाल। स्यासोमा चट्ट लगाएर जाँदैछौँ। एकदम ठाउँ चाहिँ रमाइलो छ है। अब हामी यो अन्डा बेचेर भ्याइसकेपछि फेरि अब माथि गएर टाढा लिनु लियौँ साथी। अब चाहिँ पिच रोड आयो, यस्तो मिठो छ नि बाटो, सल्ल गाउँ छ कि त्योहरू मलाई एकदम रमाइलो लाग्छ कि। चट्ट ठाउँ चाहिँ यस्तो मिठो छ नि गाइस। जान्छ यहाँ हिजो तलतिर भइदियो गाइस। मोटो भ्लग जस्तै अब बाइकमा नि बनाउँछ होइन, हिँड्दैमा पनि बनाउँछ। भर्खरै सुरु गरिरहेको छु गाइस है। त्यही भएर अब सङ्घर्ष सिन चाहिँ एकदम दामी दामी देखिरहेको छ गाइस, हेर्न सक्नुहुनेछ है। चट्ट माथि घाम उदाइरहेको यतिखेर त्यो डाँडा गाउँ भन्ने ठाउँमा हिजो जान बाबा आज हिजो चाहिँ अलि मिलेन कि त्यो डाँडा गाउँमा जानलाई। अब बाइक चलाउन नि नमिल्ने अनि भ्लग बनाउने अब नौले नै नजाने जस्तो भनौँ न, त्यही भएर हो कि नत्र भने जान्थ्यो कि। त्यो पनि जाँदैछ।
भ्लग गर्नु पाएन नि होइन।
अँ अब यस्तरी भ्लग बनाउनु जान्ने मान्छे एकजना जाने पायो भने त मलाई धेरै सजिलो हुन्छ नि होइन। त्यही भएर ल ल त्यही हो गाइस, म चाहिँ अब अलिकति यसो भ्लग स्लग बनाउनु पऱ्यो है। अनि अलिकति भाइरल यसो भयो भने होइन केही गरौँला भन्ने छ। एक एक अनि त्यही भएर गाइस है, सङ्घर्ष गर्ने छु तपाईँहरूले नि त्यसरी नै म हिँडेको डुलेको होइन कामहरू आउँछ है। त्यही हो, तपाईँहरूले हेरिदिनुहोस्, मन पराइदिनुहोस्, त्यही नै राम्रो हो। डाँडा गाउँ भनेको त्यो गाउँ हो कि गाइस है। उहाँ माथिको त्यहाँ चाहिँ एकदम रमाइलो छ ठाउँ है। सङ्घर्ष गर्छु होइन, गरेर देखाउँछु म, त्यही भएर होइन। अब अलि पछि पछि अलि बाइकमा डुलेर होइन, राइड हानेर साथी चाहिँ यही हुन्छ होइन मेरो प्रायः जस्तो यही हिँडिरहेको हुन्छ कि। त्यही भएर अब सङ्घर्ष गर्छु सबैजनाले, अनि केही सङ्घर्ष गरेर भयो भने त भयो नि त गाइस होइन। त्यही भएर गाइस हामी चाहिँ ऊ डाँडा गाउँ भनेको ऊ माथिको हो होइन गाइस, बिस्तारो हो। त्यहाँ चाहिँ हिजो गइरहेको थियो, अब आज चाहिँ कता कता गइन्छ है। चट्ट जान माथि जान, माथि आएँ आज यता जाने हो त्यता। अँ आज एकदम रमाइलो ठाउँतिर थाहा भएन कस्तो हुन्छ। दामी बाटो छ नि गाइस है, यो बाटो पोखरा जान नि मिल्छ।
कुन गाउँ हो?
एकदम रमाइलो। यो चाहिँ मगर गाउँ हो हेर्नु है, राम्रै छ यहाँ पनि। चट्ट लगाएर है डाँडा गाउँ जाने बाटो चाहिँ आइदिनुहोस् होला, एकदम घुम्न जाने ठाउँ छ। बाटो अलिक अप्ठ्यारो छ गाइस होइन, अब बन्छ भने धेरै मान्छेहरू आइदिनु है। बाटो चाहिँ यही हो गाइस है, सरल जाने डाँडा गाउँतिर। यो है चट्ट अब यस्तो दामी बाटो छ नि है, सबले कि तलको रोड बरु के नराम्रो हो, तर यो चाहिँ यस्तो दामी छ कि गाइस, हेर्नुहोस् न है, भ्यूहरू राम्रै देखिन्छ। डाँडा गाउँमा यस्तो मजै आउँछ आउन त। बाटो यस्तो मिठो छ हेर्नु न बराहरू टक्क लगाएर
पहाड।
यस्तै यस्तै राम्रो राम्रो ठाउँहरू देखाउने छु होइन तपाईँले। म अब सङ्घर्ष गरेर देखाउने नै छु होइन, गर्न लाग्छ होला अझै टन्नै टाइम त्यही पनि गर्ने छु। तपाईँहरूले मन पराइदिनुहोस् है, त्यही हो भन्दिनँ मैले। चट्ट भ्लग बनाएको यसै बोलेर नै हिँडेको होइन म, यसो अब दिउँसो स्कुल पढ्छु अनि बिहान र बेलुका चाहिँ यस्तै काम गर्छु होइन। अन्डा बेच्यो हिँड्यो, अन्डाहरू बेच्यो तर अनि त्यसरी नै हिँड्यो। हेर्नुहोस् त गाउँतिर उता पतेनतिरको फाँट यही हो। बाटो चाहिँ यस्तो मिठो छ गाइज है, लास्टै दामी छ कि। हेर्नु न यता, हेर्नु न। तल छिटो साथी, अलिकति स्पिड चलाउन साथी। साथीले यस्तो बाटोमा राम्रो बाटोमा स्पिड चलाएको कि है, सर राम्रो बाटोमा अलिक स्पिड चलाओस् न। चला न चला सर, जाऊ साथी जाऊ जाऊ माया जाऊ कतै। ठाउँ ल हेर्नुहोस् गाइज, एकदम राम्रो राम्रो डाँडा काँडा छ कि यता मानौँ जस्तै भाइरल चाहिँ ठाउँ चाहिँ घुम्ने ठाउँ तर भाइरल नभएको कि गाइज। के अरे गाइज, अन्डा बेचेर भ्याएको भइदियो भए त हामी यस्तो डाँडा डाँडातिर जान्थ्यौँ होइन, भ्लग स्लग बनाउनुहुन्थ्यो। अब अन्डा चाहिँ बेच्न सुरु बल्ल गरिरहेको छ गाइज। त्यो पनि म देखाउने छु कहाँसम्म हुन्छ होइन, त्यहीँसम्म गएर म देखाउने छु सर राम्रोसँग है। अन्डा बेचेर भ्याएपछि हामी खाना पनि खान्छ होला है। तर यस्तो चिसो मौसम छ नि गाइज, हेर्नु न पछाडिको ब्याक के लाएर सर बाटो हेर्नु न, डाँडा गाउँ बुवा नमस्कार। ल जा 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 जान जा, जाऊ साथी जाऊ, कुदा एस्कुलेटर लिऊ साथी, गेट डाउन गेट डाउन। हो त्यसरी स्पिड गरिहाल्नुपर्छ कि साथी। ल है ल गाइज, बिस्तारै। अन्डा आयो बुवा, लिनुहुन्छ अन्डा? 400 रुपियाँ क्यारेट 12 प्लसको लिनुहुन्छ?
300 250 रुपियाँमा देखाउनु।
होइन बुवा, 400 रुपियाँ क्यारेट हो। अब ठुलो छ 12 प्लस, अस्ति नैको सानो थियो, अहिले ठुलो हो बुवा। लिनुहुन्न? ल ल बुवा, ल पहिलो बोनी नै गाइस है। बल बल लाइक के
कल गर्नु पऱ्यो नि यार।
सर लाएर होइन, त राम्रोसँग सिकिस् भने तँलाई के हुन्छ कि पछि साथी, त्यही भएर अहिले सङ्घर्ष गर्नु नपर्छ के। यस चट्ट लाएर ओहो राइडरहरू हो क्या हो दुईजना उस्तै उस्तै बाइकमा आइदिनु भयो सर लाएर। रोकै रोक, अन्डा लिनुहुन्छ? 400 रुपियाँ क्यारेट। हजुर रोक त, रोक रोक्नु रोक रोक सर र बाइक। के भन्नुभएको दाजु? ए होइन नि दाजु, हामी नै बेच्न आइरह, कहाँ लोकल दिने दाजु। दाइले होइन हामीलाई प्र्याङ्क हाने जस्तो लाग्यो है। अब लोकल हामी अन्डा बेच्न आए, अब लोकल अन्डा भनिदिनु हुन्छ। ल ल जाउँ न, एक गिर हालेर ल। हो त्यसरी जानुपर्छ है। आयो हजुर अन्डा, अन्डा आयो, अन्डा अन्डा आयो अन्डा। दिदी अन्डा लिनुहुन्छ? के अरे दिनु न, रोक रोक ल यहाँ अलि यता ल पर्खिनु है, रोक यता यता। 400 रुपियाँ क्यारेट 12 प्लस अन्डा आयो अन्डा। रोक रोक यहाँ रोक यहाँ रोक। ल ल त्यहाँ दिदी आउने भन्नुभयो, दिदीले चाहिँ लिनुहुन्छ अरे। ल रोक भाइ आउनुहोस्। ल गाइस यहाँ चाहिँ लिइदिनु भएन है, ल महँगो भयो अरे कि पैसा आएन, घर घरमा ल्याइदिँदा पनि महँगो भयो भन्ने हुन्छ।
मनिष
हेलो अन्डा लिनुहुन्छ? अन्डा 400 रुपियाँ क्यारेट 12 प्लस, अस्ति भन्दाको ठुलो अन्डा आयो अन्डा। अन्डा लिनुहुन्छ दिदी? अन्डा लिनुहुन्छ? रोक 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 रोक्न। 400 रुपियाँ 12 प्लसको अस्ति भन्दा ठुलो दिदी। रोक्न, अफ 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 गर्नु भाइ।
हजुर दिदी त्यहाँ कसरी लिएर आउने त नि? यहाँ आउन मिल्छ भने आइदिनु न दिदी, हामी बाइक लिएर अनि अन्डा धान्न स्ट्यान्ड नि बिग्रियो कि। सो गाइज अन्डा चाहिँ बिग्रियो, दिदी आउनुहुन्छ कि के गर्नुहुन्छ खै। अब हामी चाहिँ झरेर बस्छौँ।
चढ्ने बेलामा ए
हजुर 420 रुपियाँ क्यारेट हो, 400मा।
आउनु ठुल्ठुलो
ल आउनुहोस् हजुर। गाउँ चाहिँ एकदम राम्रो छ, पिच रोड चाहिँ एकदम दामी के यहाँ चाहिँ, तलको रोड भन्दा पनि एकदम राम्रो छ।
तल गएर भयो।
त्यो भएर यतातिर आइदिनुहोस् होला। यता त आज यो राम्रो पिच रोड मात्रै हो।
कता हो कता हो उता
मारुङ डाँडा त यता त्यता हो कि यता हु त्यहाँ रहेछ ऊ अलिकति चुचुरो देखिया।
उता ऊ
हेर्नु न यो याम डाँडाको बिचमा के हेर्नु यहाँ गाइज।
को कोले चिन्नुहुन्छ मानुङ कोट कमेन्ट हान्नु होला।
हेर्नु न यो डाँडा बिचको के मारुङ रोड। के भन्नुभयो दिदी? दिदी त्यहाँ ल्याउन त अब यत्रो दुई पेटी छ अनि कसरी ल्याउने दिदी? आइदिनु न है।
आउनु आउनु
20 रुपियाँ घटाएर दिन्छु दिदी सबलाई।
यिनीहरू आउँदाखेरि चिन्नु
ल कति दिनुहुन्छ?
यो त किन सेतो सेतो
ल गाइज होइन यस्तै हो, हुन्छ कि यस्तै अन्डाहरू।
राम्रो हुन्छ त्यो त। यता तिम्रो भलक हो क्या?
ल लिनुहोस् लिनुहोस्,
भाइरल।
तपाईँहरू पनि भाइरल हुने कि?
अर्को ल्याउ न, अर्को ल्याउ न, दुई किलो लाने।
हजुर अझै ल सामान झिक्नु त, यहाँ झिक्नु हात हालेर।
ओ यताको पनि त्यही हो,
एउटै हो दिदी, सबै एउटै हो, जुन लिए पनि तपाईँहरूको इच्छा।
एउटै हो
अब
त्यो त सानो छ क्या,
कुनै अब एउटा दुइटा सानो हुन्छ, त्यो पनि ठिकै हो।
माथिको ठुल्ठुलो रहेछ नि।
यहाँ
हेर्न आउनुहोस् न, हेर्नु ल हेर्नु।
उस्तै हो।
ल हाल यहाँ
सो गाइज ल लिनुभयो। कति कति क्रेट?
3 किलो अलि मिलाऊ त्यहाँ फेरि 400
ल तपाईँले 2 क्रेट, तपाईँले 3 क्रेट। होइन दिदी 400 हो, त्यहाँभन्दा चाहिँ हुँदैन दिदी। आउनु त यो झिक्दिनु
380 दिनुपर्ने क्या हामीलाई।
380मा होइन नि दिदी।
ल एउटा आदमीले भयो
2 रुपियाँ।
सो गाइज यहाँ चाहिँ अब लिनुभयो कति कति क्रेट? 3-4 क्रेट लिनुभयो होइन, 4-5 क्रेट लिनुभयो। अनि बिगायो, अब बिग्रियो होला होइन। यता पारी गाउँतिर पनि जाँदैछु, अब यता माथि पनि यता भन्नुभयो अरे, सो जाँदैछु होइन। अब लिनुहुन्छ होला। आउनुहोस् हजुर, अन्डा लिन आउनुहोस्, अन्डा लिन। अरे नाना, अरे नाना साथी यहाँ चाहिँ लिनुभयो अन्डा। कता दिदी म बस्ने? सो गाइज अब दिदी आउनुहुन्छ होला, आएपछि देखाइदिउँला है त। ल बाई। फेरि गाइज होइन उता घुमाएर बोलाउनु भयो रहेछ, साथीले चाहिँ बाइक घुमाउनु लाग्यो। ल ल ल कमन कमन बेबी कमन हो क्या हो। सट्ट ल ल गाइज अब चढेर जान पर्यो। अहिले पख है बाबु, म उता बेचेर आउँछु बाइक जान है साथी। चट्ट जाँदैछु ल, जाम साथी जाम भाइ, चलो साथी चलो। त्यहाँ आन्टीले फेरि अन्डा लिने भन्नुभएको थियो कि, त्यही भएर अनि फेरि जान लाग्यो कि आइभ्याउनु भएछ है दिदी चाहिँ अन्डा लिन। र म पनि आउँदैछु। अघि नै त लिन्न भनेको होइन दिदी? रोक रोक रोक, पछाडिको ब्रेक हान साथी। र दिदीले चाहिँ अब
लियो अरूले
सबले लिनुभयो नि दिदी।
कतिमा
ऊ त्यही हो, 400 रुपियाँ रेट हो।
मरेन
हो सो गाइज होइन त्यहाँ पनि लिइदिनु भयो अन्डा। अनि अहिले चाहिँ चट्ट अब लाग्यो अर्को ठाउँतिर सर जाँदैछौँ। बाटो चाहिँ एकदमै राम्रो कि यो ठाउँको चाहिँ गाइज चाहिँ मजा मन पऱ्यो कि। हेर्नु यस्तो यस्तो ठाउँमा पनि यो पहिरो जान्छ भनेर अझ जाली लाएर बनाएर बाटो यस्तो मिठो बनाइदियो कि हेर्नु त, घुम्ती चार के रमाइलो। ल्याउ चाहिँ छैन बिस्तारै चलाऊ है साथी चाहिँ तल तल ब्लुटुथ ल्याउनु पर्ने कि देख्छु है होइन, दबाएको।
मजाले
हरियो डाँडा पाडा,
ठाउँ
हरियो डाँडा पाडा रमाइलो।
यस्तोमा टिकटक बनाउनु
के हो हामी चाहिँ गुटुटुटुटुटु, यो ठाउँको नाम के रे? गुटुटुटु मुस्ताङमा भने जस्तो कि हामीले यो ठाउँको यसो हामीले
के भन्थ्यो मैले के भन्थ्यो रे
अब चाहिँ चाबी अफ गर्दा नि हुन्छ होला साथी, एकदम ओह्रालो रहेछ। चाबी अफ क्लोज लिएर चाबी अफ गर्नु, चाबी अफ गरेर फेरि अन गर्नु।
उस्तै नरहेछ नि त हातमा
अँ छैन क्या त्यो चाहिँ एकदम रमाइलो।
पहिलेबाट नभएको हो।
त्यता ओ त्यो भ्यू ठाउँ त त्यहाँ रहेछ नि त। अहिले यो अन्डा भ्यायो भने म त साथी भ्यू ठाउँमा गइदिन्छु कि, बुझिस्? अँ त्यो ठाउँमा त्यहाँ गएर अनि यस्तो फोटोसोटो हान्ने होइन। ल अब चाहिँ सो गाइज यहाँ पनि लिइसक्नु भयो। अब हामी फेरि तलतिर जाँदैछौँ। सर र दिदी लिनुहुन्छ अन्डा? अन्डा सर यस्तो दामी बाटो त मैले कहीँसम्म देखेको थिएन। यहाँ आएपछि फेरि ढलानवाला रहेछ यार। ओ घुम्ती त। अन्डा लिनुहुन्छ कसैले? अन्डा। सो गाइज अब म मान्छेहरू आयो भने म देखाउन चाहन्छु है। सो गाइज त्यहाँ पनि फेरि बिक्री भयो होइन, अनि बिक्री भएपछि अब हामी चाहिँ जान लाग्यौँ फेरि माथितिर, यो यता माथितिर जान्छौँ। कस्तो हुन्छ यो चट्ट आएर अन्डा एकमा हाल, एकमा बिस्तारै हिँड्ने सल्लो सक्दैन नि मलाई भन। क्लोज नली, क्लोज सक्छस्? नपल्टा बरु बिस्तारै हिँड। म चाहिँ अलिकति
यो चाहिँ अलि हेभी ड्राइभरै हो है। म चाहिँ हल्का के स्कुटर भएको हुन्थेँ, बाइक अलि सक्दैन कि, भर्खर भर्खर हो म चाहिँ। यो त राइडरै हो, यो त राइडरै भन्यो भने केही कमी छैन। यो त उडाइन्छ पुरै। बाटो त फेरि डेन्जर छ क्या, त्यही भएर डर लाग्छ मलाई। ख्याल ख्यालमा
अन्डा आयो,
हुन त लडेरै सिकिन्छ केही केही।
अन्डा। सो गाइज अहिले चाहिँ हामी अब अन्डा सन्डा भ्याएर फर्किन लाग्यो। अब हामी जान्छौँ सिधै घर है। ल गाइज बाई बाई। अब फेरि न्यू न्यू भ्लगहरू देखाउन चाहन्छु म, फेरि देखाउँला होइन अर्कोचोटि आउँदा पनि। ल बाई बाई गाइज है।